तिमीहरू जस्तो बेइज्जती आफ्नो इज्जत जोगाएर अर्काको मात्रै बेइज्जत गर्ने
यहाँ ल अब
हस् हस् हजुर हस्, नमस्ते नमस्ते।
नि, बेइज्जत गर्ने नि।
तपाईँ त होइन सबै इज्जतदार खानदान। नमस्ते।
त्यहाँ तिमीहरू अहिले म किन कुरा खोल्नु, तिमीहरू त एकदम इज्जतदार होइन, तिमीहरू जस्तो मलाई बेइज्जत गर्नु छैन,
बरु म खुट्टानी समातेर ढोगौँला।
यता सुन्नु न, यहाँ आउनु, यता सुन्नु,
बेइज्जत गर्नु तिमीहरू जस्तो छैन। ल
नजानु अरे, जानु न त अनि।
यहाँ आउनु न, यहाँ आउनु त, यहाँ आउनु।
यति यस्तो रड्डी आइमाई रहेछ कि मैले थाहा भयो क्या।
अब नि त्यसो भने तपाईँ 7, यता सुन्नु है, मैले अहिले बुझेँ अनुसार है, अब अघि चाहिँ 7 महिना गयो भन्ने खालको कुरा आयो, त्यो ठिकै छ, बच्चा पनि लगेन भन्ने नै कुरा आयो, बिचबिचमा बा भेट्यो कि बच्चा भन्ने कुनै मलाई मनमा लाग्यो, तर 7 महिनादेखि बुवाको उसितै रहेछ बच्चा होइन, त्यो कारणले बच्चा अब माया पक्कै बाउले नै गर्छ होला मेरो विचारमा।
मैसँग हो, मैसँग थियो। मैले यति माया गर्छु कि मलाई नै थाहा छ क्या मेरो छोरा।
माया गर्ने भए पहिला पहिला गरिहाल्थ्यौ नि।
ए पहिला पहिला
अब कि लाने बच्चा
लाँदिनँ,
अरू नानीको हातमा छ नि सबै कुरो, जाने नजाने त अब हामीले त भनेर हुँदैन।
होइन,
लाँदिनँ म। मेरो म के भन्नु अहिले, होस्।
कत्रो हिम्मत उहाँ घरबाट भागेर ए राम्रो गर्छु बस्छु।
मेरो लुगा फाटो त होला नि, मेरो लुगा फाटो ती म लिएर जान्छु। पहिलाको
लुगा फाटो नि सबै मैले किनेको, किन दिन्छु त्यो नतानी खोल पाउजूले सबैले। अब त अर्को आफ्नो स्टाम्पले जाने भएपछि
त्यो लुगा ती तिमीहरूले किनिदिएको के छ? सबै मैले तिमीहरूले किन्दै जति त जलाएको छ नि।
त मैले किनेको छ, मैले किनेको छोडिदे पाउ यता पाउ।
तिमीहरूले किने जति त सबै जलाएको छ लुगा, केही छैन, केही छैन लुगा, दुईटा ज्याकेट मात्रै छ तिमीहरूले।
देऊ न त बिचरा, श्रीमतीको यादमा डुब्छौ फेरि समुद्रमा, देऊ बिचरा
मलाई चाहिँ दिँदिनँ, म दिँदिनँ। मेरो पाउजूहरू चाहिन्छ 2 तोलाको, नतानी खोल सबै खोल।
होइन,
लुगा त तिमीहरूले जलाएको हो नि,
सुन त अब त्यही हो, म त्यस्तो झुटो आरोप लाउँदिनँ।
लुगा अस्ति जलाएको हो होइन? तिमीहरूले किन्दै लुगा मैले कुनै दिन लगेको थिएँ, लगेको थिइनँ। लुगा जलाएको, यो लुगा त नि
अरे लुगा
जलायो भन्दैछ बिचरा, गल्ती गरे भन्दैछ, होइन
सबै मैले किनिदिएको नि, यो मेरो लुगा किन दिँदैन भन्छन् त?
म दिँदिनँ।
गल्ती गरे भन्दैछ, देऊ हौ के उसको लुगा के गर्छ, याद आउँछ क्या तिमीलाई फेरि पछि मेरो बुढी भनेर मर्नु पर्दैन।
सबै मैले किनेको लुगा किन दिँदैन? उसको उसले जलाएको हो नि त्यो
ल ल ल हुन्छ, म लुगाहरू पनि दिन्छु। ल सक्यो,
गरेर।
अब के भयो, अब गयो त नि रिसको जग्गा यता आऊ न, रिसको झकमा पो भन्यो त उसले।
लैजाऊ लैजाऊ
नलाने, नलाने।
अब आखिरी ल ल ल यता सुन, यता सुन, एउटा कुरा चाहिँ सुन यहाँ।
लैजाऊ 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 लैजाऊ, किन नलानु, लैजाऊ न।
दर्शकबिन तपाईँले हेरिसक्नुभयो है, जे भए नि नमिल्ने भयो, उहाँको श्रीमती म मिल्दिनँ भन्यो है। अब तपाईँको बुहारी नबस्ने अरे। अब
नबस्ने भनिरहेछ, अब के गर्नु त अब?
भोलि नहराओस् क्या, त्यति हो।
नानीलाई भोलि तलमाथि यताउति नहोस्, नहराओस्, केही प्रब्लम नहोस्, समस्या नहोस्।
ऊ अरूसँगै लागेको छ, अरूसँग माया बसेको छ, त्यही भएर।
एकछिन एकछिन, अब तपाईँको श्रीमती बस बस भन्यो होइन, अनि अब बस बस भन्दा म एक बस्दिनँ दुई बस्दिनँ कसम बस्दिनँ भन्यो।
हजुर हजुर।
अब सोहेल खान त्यो मुस्लिमसित गएको छुइनँ पनि भन्यो।
अब जाने र नजाने त यो
अब तपाईँ 7 महिना बच्चा, 7 महिनासम्म बच्चा पाल्नु भएछ तपाईँको श्रीमती नहुँदा पनि, सम्पर्कविहीन नहुँदा पनि। अब 9 दिन उहाँको आमासँग भेट हुँदाखेरि अब ठ्याक्कै आमासँगै जाने भयो बच्चा।
मैले गरेको हो। अहिले अब तुनामुना भयो होला, त्यो केटा जादुवाल छ अरे, अब केही गर्यो होला, त्यही भएर छोरा आज यस्तो भइरहेछ। तर केही छैन।
फेरि तपाईँको श्रीमती आउँदैछ त, आउँदैछ, फेरि फर्केर आयो फेरि। होइन लैजाऊ लैजाऊ यहाँ कि फर्केर यहाँ आउनु, त्यसो भने मिल, फेरि फर्केर मिल मिल।
अरे पर्दैन पर्दैन, जा जा जा। आज तँलाई नि धनी धनी मान्छे महलमा बाइकमा कुदाउने, महलमा बस्ने, सुनको सिरानी हिराको बिस्तार होस्, सधैँ सधैँ राम्रो होस् तँलाई, त्यही हो, मलाई त्यही भन्छु।
यता सुन, यता सुन, यता यता बहिनी, ओ बहिनी, फोन चाहिँ स्विच अफ नगर्नु ल।
बास
तपाईँ अब नमानेपछि अब कानुनी प्रक्रिया त पुरा गरेरै छुट्ने होला नि त होइन?
यतिकै त यसलाई त छोड्नु हुन्न क्या, कि यो मान्छे त भोलि यसलाई यतिकै छोड्यो भने यसले जे पनि गर्छ क्या, आफ्नो मर्जीमा चल्ने मान्छे हो ऊ।
अब
उसलाई जे अरूले के भन्छन् भनेर अरूको कुरा सुन्ने मान्छे होइन।
कति कति अब श्रीमती गयो होइन, कति दुःख लागिरहेछ।
अब दुःख लागेर के दुःख लाग्यो भन्नु र अब उसलाई नै माया दयाको इज्जतको सवाल अब केही नभएपछि, उसलाई केहीको भ्यालु नै नभएपछि जाओस् आज जोसँग ऊ खुसी छ खुसी बसोस् सधैँभरि, दुखी नहोस्, त्यही हो, म त्यही भन्न चाहन्छु।
ओ तपाईँको फेरि मायाको चिनो फेरि फर्किआयो, मायाको चिनो फर्किआयो। खै अब यो के गर्छ त अब यो?
के गर्नु अब, भोलि पर्सि अर्कीलाई नि काम लाग्ला नि कुनै दिन, के भन्नु अब अरू त।
होइन अब अर्की बिहे गरेर
यहाँ अहिले
एक दिन अब मेरो छोरा छ, छोरोको लागि भए पनि मैले अरू बिहा गर्नै पर्छ।
अहिले यहाँ यति गरेको छु, अहिले भरे म गएर कानुनमा हाल्छु म। उसले हाल्दैछ, उसले बोल्दैछ अहिले यो कुरा।
के हुन्न, केही पनि हुन्न। होइन,
हामीहरूले अस्ति हाल्नुपर्ने कुरा बेलबारीमा हामीहरूले हालिसकेको छौँ।
अहिले ऊ चाहिँ के को कानुनमा हाल्छ अरे ऊ?
केही पनि हुँदैन त्यो।
कता लगेर
होइन, हामीहरूले अस्ति बेलबारीमा निवेदन दिइसकेको छ त त्यसमा। अब त्यहाँ पनि जानुपर्छ, मिल्नु पर्यो, त्यही नै हो। अब अहिले उसले चाहिँ त्यो कुरा बोलिरहेछ अहिले चाहिँ।
होइन, केही हुन्न, उसले केही हुन्न,
त्यस्तो मिडियामा आइसकेर यस्तो यति भइसकेपछि फेरि गएर
केही हुन्न।
के अरे पुलिसहरूलाई पनि हामीहरूले चाहिँ मैले चाहिँ सोद्धाखेरि अब यस्तो बच्चा नै गायब छ, के गर्ने हो त, अब हामी त मिडियामा पनि दिउँ भनेको भन्दाखेरि त्यो त तपाईँहरूको प्रब्लम हो, तपाईँहरू दिनु नदिनु तपाईँहरूको इच्छा हो, दिनु छ भने दिनु भनेर त्यसरी भन्नुभएको थियो कि।
होइन, ठिकै छ त। अब यहाँ आएर बहस भयो होइन, त्यो केही फरकै पर्दैन है। अनि अब त्यसो भने अर्को बिहे गर्ने, फेरि
अब आफ्नो छोरोको लागि पनि भए पनि बिहा त गर्नै पर्छ, किनभने नि
बिहे गर्ने।
बाउ आमा उही हो, बाउ त बुढा, बाउ त पुरै अब के भन्नु धेरै बुढो हुनुहुन्छ होइन।
उसले हजारजना भेट्छ भने मेरो नि भरमा छैनन् गर्ने काम गर्ने मान्छे, बाउ र आमा छन्।
अब खेतीपाती छ, खेतीपाती गर्नको लागि नि अब मान्छे त चाहिन्छ नि त। उसलाई त हामीहरूले के अरे आओस् यही बुहारी बसोस् त्यो बच्चाको लागि भनेर धेरै सहेर आओस् बसोस् भनेको थियो। अब अहिले यो अब यस्तो गर्यो के भन्नु
उसले यो यति गति छाडा मान्छे रहेछ कि यति विश्वास दिलाएर आयो कि म अब बस्छु, अब जाँदिनँ, यस्तो गर्दिनँ भनेर यति विश्वास दिलाएर आयो।
भनेको के त्यो कुरामा चाहिँ अजिब लागिरहेछ। मैले सोधेँ, मै हो सोध्ने मान्छे चाहिँ, म नै हो सोध्ने मान्छे चाहिँ।
लास्टमा अब नानी लिएर यति भड्काएर यति ऊ हो कि यति चलाक आइमे रहेछ कि म थाहै भएन।
मैले भने कि त चुप न, त के गर्छस् त, बस्छस् बस्दिनस्, यदि बस्दिनस् भने ठिकै छ, त भाइलाई डिभोर्स they, के अरे डिभोर्स they, त पनि आफ्नो जिन्दगी आजादले जिउ, ऊ पनि आफ्नो जिन्दगी आजादले जिउँछ। अब बच्चालाई भनेको चाहिँ त कहिलेकाहीँ भेटघाट गर्न पाइहाल्छस्, कानुन बमोजिम अब त्यो त सबले पाउने कुरा नै हो, हक अधिकारकै कुरा हो। कस्तो मजाले मै हो बोल्ने, फेरि बोलाएको नि मैले नै हो बुहारीलाई होइन घरमा। अब अहिले लास्टमा 9 दिनसम्म यति मजाले बसेर के भन्छ अरे 9 दिनको दिन छोरो लिएर मान्छे टाप भन्दा त अनि के सोच्नु।
मसँग त कन्ट्याक्ट बिल नै थियो होइन, उसलाई बस्नु मनै रहेन रहेछ त।
अहिले राम्रो कुरा गरेर गर्दाखेरि चाहिँ लानुहुन्थ्यो
अब उसले होइन म यस्तो
अब ऊ बस्नै चाहँदिन, अब जबरजस्ती गरेर नि भोलि फेरि त्यही बेहोरा देखाउली कि बा।
यस्तो हो क्या, उसले अब मैले यत्रो गल्तीहरू गरेँ, यस्तो यस्तो भयो हो, मैले नगर्नु गल्ती गरेँ भनेर उसले स्वीकारेर राम्रोसँग मेरो गल्ती भयो भनेर माफी मागेर गरेको थियो भने उसले गरेका गल्तीहरूको रियलाइज भएको उसलाई फिल भएको थियो भने म समाजको कुरा सुन्ने थिइनँ, म कसैको कुरा सुन्ने थिइनँ, म स्वीकार्ने थिएँ।
अब यत्रो हामीहरूले पनि यस्तो हो नि त सर, म के भन्दैछु भने होइन, कोही केटालाई कुनै केटी मन पर्यो भने त्यो म्यारिड होस् कि चाहे जेसुकै होस्, छुटेर बसेको मान्छेहरूले पनि त, कन्या केटाहरूले पनि त म्यारिड केटीलाई बिहा गरिराखेको हुन्छ नि त होइन।
तर उसले त्यो टाइपको मान्छे होइन रहेछ क्या ऊ, तर उसको मनमा माया छैन क्या।
बरु त्यो त उसैको बुढी हो होइन, उसैको बुढी हो।
उसैको बुढी हो, कन्या केटी त पाउँदैन उसले।
अनि एकछिनको लागि के भन्छ अरे उसले राम्रो व्यवहार देखाएर आफ्नो गल्तीको रियलाइज गरेर ल म बस्छु भनेर उसले भन्ने भएको भए राख्थ्यो।
अब यत्रो दुनियाँले देखेको छ, भिडियो सबैले देखेको छ, यस्तो भइसकेको छ, मैले नि यस्तो गलत गरेर हिँडेँ, त्यही भएर पनि म अब राम्रो गरेर बस्छु, राम्रो हुन्छ भनेर उसले होइन यत्रो मिडियाको छेउमा आएर बोलेर भनेको भए चाहिँ केही सोच्ने पनि थियो होला, विचार गर्ने थियो होला। उसले अब त्यस्तो गर्यो, अब मलाई अब हातपात गर्ने, दुनियाँ विभिन्न गर्ने, त्यस्तो त्यस्तो गरेर गर्छन् त अब कसरी मैले उसलाई राख्छु स्वीकार्छु भनेर भन्नु, उसको मनमै माया दया छैन, अरू नै मनपर्छ, ऊ अरू नैसँग खुसी छ त मैले राखेर दुखी हुन्छ भने किन मैले राख्ने, म त राख्दिनँ, ऊ अरूसँगै खुसी हुन्छ भने सधैँभरि खुसी होस्, त्यही चाहन्छु म।
कति धुलो रहेछ।
मैले त माया गरिनँ रहेछु, ठिकै छ, उसले माया गर्ने मान्छे पाएको रहेछ, सधैँभरि खुसी रहिरहनु, माया मैले भन्दा बेहतर गरोस्, त्यही हो, सधैँभरि त्यही हो।